मन्त्री हेरफेरको विरोध गर्ने प्रेम आले सहित 6 जना सांसदले लिए हस्ताक्षर फिर्ता। माधव कुमार नेपालको पार्टी नेकपा एसमा मच्चियो भाँड भैलो। विवेकशील साझा अभियान र स्वतन्त्र उम्मेदवारी अभियानबीच रवि लामिछानेले गरे छलफल। कतिपय पार्टीले धोका दिए पनि गठबन्धन आवश्यक भएको नेता माधव कुमार नेपालको भनाई। एमालेमै बसेका 10 नेतालाई दासको संज्ञा दिँदै माधव कुमार नेपालले भने, हामीलाई धार्ने हात नलगाऊ। असन्तुष्ट 4 जना मन्त्रीले गरे एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठक नै बहिष्कार। वामदेव गौतमको आरोप, प्रचण्डले आरोप फिर्ता नलिँदा नेकपा फुटेको भनाई। अब पनि देउबाकै नेतृत्वमा निर्वाचन भए कम्युनिस्टहरू भुइँ पार्टी भएर सिद्धिने नेता वामदेव गौतमको भनाई। प्रधानमन्त्री शेरबहादुर देउबाले तत्काल पार्टीको निर्णय कार्यान्वयन नगरे गठबन्धनमै नबस्ने नेता मेटमणि चौधरीको धम्की। पेट्रोल र डिजेलमा 25 देखि 30 रुपियाँसम्म घटाउने सरकारको तीव्र तयारी। तीव्र दबाव भएपछि अन्ततः झुकेरै छोड्यो सरकार। बडो दुःखका साथ सफलता हात पारेको पार्टीलाई प्रचण्डले प्रतिक्रियावादी सामु आत्मसमर्पण गरे। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। प्रतिनिधि सभा विघटन गर्नु अघि केपी शर्मा ओलीले आफूले भनेको व्यक्तिलाई प्रधानमन्त्री बनाउन प्रस्ताव गरेको नेता वामदेव गौतमको खुलासा। कार्तिक 30मा संघीय निर्वाचनको मिति गर्न निर्वाचन आयोगको प्रस्ताव। एकीकृत समाजवादीको केन्द्रीय कमिटिको बैठक बस्दै निर्वाचनमा गठबन्धन गर्ने नगर्ने विषयमा छलफल हुने। पोखराका ठाउँ ठाउँमा पहिरो र डुबान, प्रभावितलाई सुरक्षित स्थानमा सारियो। पोखराको सुइखेत डुबानमा 150 भन्दा बढी परिवार विस्थापित। सरकार ढल्न ठिक्क नेकपा एकीकृत समाजवादी पार्टीका 4 जना मन्त्रीले गरे खतरनाक विद्रोह। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा एकीकृत समाजवादीका 4 जना मन्त्रीले केन्द्रीय कमिटिको बैठक नै बहिष्कार गरेपछि यति बेला भाँडभैलो मचिएको छ। शनिबार दिउँसो बसेको बैठकमा 4 मन्त्रीहरूले बैठक बहिष्कार गरेका हुन्। एकीकृत समाजवादीले सरकारबाट फिर्ता बोलाउने निर्णय भएसँगै असन्तुष्ट बनेका 4 जना मन्त्रीहरूले बैठकमा अनुपस्थित भएका हुन्, जसमा स्वास्थ्य मन्त्री विरोध खतिवडा, पर्यटन मन्त्री प्रेमबहादुर आले, श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठ, सहरी विकास मन्त्री रामकुमारी झाँक्री रहेका छन्। विभिन्न एजेन्डामा छलफल गर्न यसको केन्द्रीय कमिटी बैठक आज दिउँसो 12 बजेबाट कार्की ब्याङ्केटमा दिउँसो 12 बजेबाट सुरु भएको अवस्थामा अन्ततः असन्तुष्ट 4 मन्त्रीले एकीकृत समाजवादीको केन्द्रीय कमिटीको पार्टी नै बैठक नै बहिष्कार गरिदिएपछि यति बेला भाँडभैलो मचिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीमा मन्त्री फेरबदलका विषयमा असहमति जनाउँदै अध्यक्ष माधव कुमार नेपाललाई पत्र पठाएका 6 सांसदले हस्ताक्षर फिर्ता लिएका छन्। उनीहरूले शनिबार अध्यक्ष नेपाललाई अर्को पत्र पठाएर हस्ताक्षर फिर्ता लिएको जानकारी दिएका छन्। उनीहरू आज पठाएको पत्रमा भनेका छन्, 2079 असार 9 गतेका दिन कमरेड अध्यक्ष माधव कुमार नेपाललाई 8 बुँदे माग सहित दलको बैठक समेत बोलाइयोस् भनी पेश गरेको पत्रमा हामी तपसिलका सांसदको समेत हस्ताक्षर रहेकोमा उक्त हस्ताक्षर फिर्ता लिएका छौँ। हस्ताक्षर फिर्ता लिनेमा सांसदहरू प्रेमबहादुर आले, धनबहादुर बुढा, कृष्ण लाल महर्जन, गोपाल बहादुर बम, पुष्पकुमारी कर्ण कास्या र बीना देवी बुढाथोकी रहेकी छिन्। यसअघि असार 9 गते 10 4 मन्त्री सहित 10 सांसदले पत्र पठाएर मन्त्री फेरबदलमा असहमति जनाएका थिए। उनीहरूले यस विषयमा छलफल गर्न सांसदीय दलको बैठक बोलाउन पनि माग गरेका थिए। अब 4 जना मात्रै बाँकी रहेका छन्। उनीहरूमा विरोध खतिवडा, रामकुमारी झाँक्री, कृष्णकुमार श्रेष्ठ र निरा जौरी रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेबाट विद्रोह गर्न जायज भएको बताएका छन्। नेकपा यसको केन्द्रीय कमिटी बैठकलाई शनिबार सम्बोधन गर्दै माधव कुमार नेपालले विद्रोह नगरेको भए अहिले एमालेमा दास भएर बस्नुपर्ने अवस्था आउने बताएका छन्। नेकपा एमालेमा बाध्य भएर हामीले विद्रोह गर्नु परेको थियो। अहिलेसम्मको घटनाक्रमले के पुष्टि गर्छ भने त्यो विद्रोह गर्नै पर्ने थियो, जायज थियो। विद्रोह नगरेको भए हामी दास बन्नुपर्ने थियो या त राजनीतिबाट पलायन भएर हिँड्नुपर्ने थियो उनले बताएका छन्। उनले आफ्नो साथ छोडेर एमालेमा बसेका 10 स्थायी कमिटी सदस्यप्रति पनि आक्रोश पोखेका छन्। 10 भाइको दिमागबाट अझै पनि नसा उत्रिन नसकेको टिप्पणी गर्दै दास र शोषित ढङ्गले उनीहरू एमालेमा बसिरहेको उनले तर्क गरेका छन्। अहिलेसम्म कसैको आँखा खुलेको छैन भने उनीहरूको पनि आँखा खुलोस्। यी कथित 10 भाइका विभिन्न अभिव्यक्ति म सुन्दैछु, अझै पनि उनीहरूको दिमागबाट नसा उत्रेको छैन, तथा नाम जथाभावी लेखिरहेका छन्। दास शोषित ढङ्गले उनीहरू त्यहाँ बसिरहेका छन्। कुनै मूल्य र मान्यता उनीहरूको छैन, कुनै पदीय गरिमाको उनीहरूले सम्मान पाएका छैनन्, तर पनि अहिले उनीहरूले हामीलाई धार्ने हात लगाउनका लागि दुस्साहस गरिरहेको माधव कुमार नेपालले बताएका छन्। दर्शकबिन, यसैबीच यता सरकारले पेट्रोलियम पदार्थको मूल्य घटाउने तयारी गरेको छ। पेट्रोल र डिजेलमा 25 देखि 30 रुपियाँसम्म घटाउने सरकारले तीव्र तयारी थालेको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवाले तत्काल पार्टीको निर्णय कार्यान्वयन नगरे गठबन्धनमा बस्दैनौँ भन्दै नेकपा एसका नेता मेटमणि चौधरीले प्रधानमन्त्री शेरबहादुर देउवालाई चेतावनी दिएका छन्। दर्शकबिन, नेकपा एमालेका नेता गोकुल प्रसाद बास्कोटाले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई जालमा परेको टिप्पणी गरेका छन्। एकीकृत समाजवादीभित्र मन्त्री हेरफेरको विषय पेचिलो बन्दै गएपछि नेता बास्कोटाले गैराती ट्विट गर्दै यस्तो टिप्पणी गरेका हुन्। अध्यक्ष नेपालको निर्णय मन्त्रीहरूले नमानेको तर्फ सङ्केत गर्दै उनले लेखेका छन्, माकुराको बच्चाले जालोमा शिकार नपरेपछि अन्तिममा आफ्नै माउको शिकार गरेर पेट भर्छ। शिखाण्डीको भरिया बन्या थियो, बल्ल पर्यो निर्माया माकुरी जालैमा भनेर उनले गीत गाएका छन्। एकीकृत समाजवादीले बहालवाला मन्त्री फिर्ता गर्ने र नयाँ पठाउने निर्णय गरेको 3 साता बितिसके पनि कार्यान्वयन हुन नसकेपछि यति बेला भाँड भैलोको स्थिति मचिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सङ्घीय सरकारका मन्त्री हेरफेर गर्ने विषयले आन्तरिक विवाद चर्किरहेको अवस्थामा नेकपा एकीकृत समाजवादीले केन्द्रीय कमिटिको बैठक आज बोलाएको छ। नेकपा एकीकृत समाजवादी केन्द्रीय कमिटिको बैठक असार 11-12 गते बस्ने लागेको हो। बैठकमा स्थानीय तह निर्वाचनको समीक्षा, आगामी कार्ययोजना, वर्तमान सङ्गठनात्मक अवस्थाका बारेमा छलफल हुने जानकारी दिएका छन्। पार्टीका उपमहासचिव एवं प्रसार विभाग प्रमुख जगन्नाथ खतिवड़ाका अनुसार बैठकमा पार्टी स्थापना भएको करिब 8 महिनाको अवधिमा देशव्यापी रूपमा भएका सङ्गठनिक विस्तार, राजनीतिक गतिविधि, जनसरोकारका विधि कार्य, जनतासँग भएका अन्तर्क्रिया साथै प्राप्त भएका राजनीतिक उपलब्धिबारे समीक्षा हुने बताइएको छ। बैठकमा जिल्ला प्रदेशका वस्तुगत अवस्थाको सम्बन्धित नेताबाट रिपोर्टिङ गरी आवश्यक समीक्षाका साथै नयाँ कार्ययोजना रणनीति तयार गरिने खतिवड़ाले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता मेलम्ची स्थित मध्यरातमा स्थानीयको भागाभाग भएको छ। गैराती गएको बाढीले मेलम्ची नगरपालिका 11 स्थित कट्टेको अस्थायी पुलमा क्षति पुगेको छ। बाढीको त्रासले मध्यरातमा हेलम्बु र मेलम्ची आसपासका स्थानीयवासी घर छोडेर सुरक्षित स्थानमा गएका थिए। राति 12 बजे घर छोडेर अग्लो स्थानमा गएर बसेको हेलम्बु 2 का प्रभा भण्डारीले बताएकी छिन्। गत वर्ष असार 1 गते आएको बाढीले मेलम्चीको पक्की पुल बगाएपछि अस्थायी पुलको रूपमा ह्याम्पु पाइप हालिएको थियो। अस्थायी पुलमा क्षति पुगेसँगै सडक बन्द भएको स्थानीय दशरथ दनुवाले बताएका छन्। यसबाट 6 वडाका नागरिक प्रभावित भएको जानकारी प्राप्त भएको छ। बाढीले मेलम्ची स्थित कट्टेको पुलमा क्षति पुग्दा मध्यरातमा स्थानीयहरूको भागाभाग भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता म्याग्दीको एउटै गाउँपालिकामा रहेका 216 पहिरोका कारण बस्ती जोखिममा परेका छन् भने स्थानीयले आफ्नो जीवधनको सुरक्षा नभएको गुनासो गरेका छन्। उत्तरी म्याग्दीको रङ्गुगङ्गा गाउँपालिकाका 8वटा वडामा साना ठुला गरी 216 पहिरोका कारण र ती पहिरोका कारण बस्ती नै जोखिममा रहेकोले पहिरो रोकथाम तथा नियन्त्रणका लागि पहिरोका DPR गरी राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा पठाइएको गाउँपालिकाले जानकारी दिएको छ। गाउँपालिकाभित्र 216वटा पहिरोका DPR गरी राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा पठाएका छौँ। रघुगङ्गा गाउँपालिकाका अध्यक्ष भवन बहादुर भण्डारीले भने कुइने मङ्गले 8मा रहेको चौरीखानी चामखोलाको 7 मलाङ खानेपानी 6 लगायतका स्थानहरूमा पहिरो गएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फेरि प्रधानमन्त्री हुने चाहना रहेको बताएका छन्। दुईपटक प्रधानमन्त्री भइसकेका प्रचण्डले अब प्रधानमन्त्री बनेर देशलाई नयाँ युगतिर लैजाने सपना आफूको रहेको बताएका हुन्। नेपाल पर्वतारोही सङ्घले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले देशलाई नयाँ युगतिर लैजानका लागि आफू फेरि एकपटक प्रधानमन्त्री हुने सपना रहेको बताएका छन्। परिवर्तन ल्याउन आफूले नेतृत्वदायी भूमिका खेलेको उल्लेख गर्दै प्रचण्डले देशको नेतृत्व गर्न पाए देशका विद्यमान तमाम विकृतिहरूमाथि निर्मम प्रहार गर्दै अगाडि बढ्ने बताएका छन्। उनले आफू यसअघि प्रधानमन्त्री हुँदा धेरै चिज सुधार गर्ने प्रयास गरेको भन्दै त्यसमा गर्व महसुस हुने गरेको बताएका छन्। राष्ट्रिय एकता नै खण्डित हुने अवस्थामा मधेसलाई विश्वासमा लिएर चुनाव सम्पन्न गराएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। वामपन्थीहरूको बीचमा एकता गरेर स्थायित्व सहित विकास र सामाजिक न्यायमा अमूल परिवर्तन गर्न खोजे पनि त्यो सफल नभएको उनको भनाइरहेको।